हामीले सबै एजेन्डा विषयहरू टुङ्ग्याएका छौँ र यथार्थमा यो सिद्धिएको छ। अब मैले समापन भन्न मात्रै बाँकी छ, त्यसमा म धेरै समय लिन चाहन्न। मैले अघि नै भने, काठमाडौँ विश्वविद्यालय सिनेटले सिनेट झैँ काम गरेको छ र काठमाडौँ विश्वविद्यालय भनेर हामीले दुईटा चिजलाई गभर्न गरिराखेका रहेछौँ भन्ने कुरा यसपल्ट अलिक बढी उजागर भएको छ। काठमाडौँ विश्वविद्यालय र धुलिखेल मेडिकल कलेज दुईटा संस्था एकै रूपमा काठमाडौँ युनिभर्सिटीको रूपमा हामीले त्यसलाई चाहिँ डिल गरिरहेका छौँ। त त्यसमा बहुत राम्रो समझदारी फेरि बनेर अगाडि बढेको छ। यो धेरै खुसीको कुरा हो। कसैले यदि आफ्नो व्यवस्था आफै गर्छु भन्यो भने 6 वर्ष अगाडि सूचना गर्नुपर्छ। अहिले सूचना गर्यो भने 6 वर्षपछि मात्रै उसले अलग हुन पाउँछ, किनभने बिचमा अलग हुन्छु भनेर हुँदैन, किनभने अर्कोलाई आफ्ना कमीहरू पुरा गर्ने र पूर्ण ढङ्गले काम गर्ने समयावधि दिनुपर्छ भन्ने पनि उहाँहरूले त्यसभित्र राख्नुभएको छ। अथवा जति बेर मन लाग्यो त्यति बेर म अलग भएँ भने जस्तो कुरा, मेरो त फलानासँग मनमुटाव भयो अब अलग भएँ भने जस्तो कुरा गर्न पाइँदैन। त्यसकारण रिसाउने हो भने पनि 6 वर्षपछि रिसाउँछु भनेर अहिले भन्नु पर्यो, नत्र भने रिसाउन पनि नपाइने, खुसी नै मात्रै भइरहनु पर्ने भन्ने हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गऱ्यौँ भनौँ न। रिसाउनु पर्दाखेरि 6 वर्षपछि मात्रै रिसाउन पाउने भनेपछि त्यो रिस त हराइसकेका हुन्छ। त्यो 6 वर्षपछि, 6 वर्षपछि रिसाउँछु भन्ने जुन प्लानिङ हो त्यो खत्तम भएको हुन्छ। त्यसकारण मान्छेको त्यो कार्यकाल कार्यावधि नै सिद्धिसकेका हुन्छ, अनि 6 वर्षपछि रिसाउने कुरा कहाँबाट कहाँ कार्यान्वयन हुन्छ र। त्यसो भएर यो बहुतै राम्रो उपलब्धिका साथ हामी अगाडि बढेका छौँ। म अत्यन्तै खुसी छु। हामीले एजुकेसनको सन्दर्भमा आमुल परिवर्तन गर्नुपर्नेछ। केही केही धेरै नमिलेका कुराहरू छन्। मेडिकल एजुकेसनमा 75% हामीले स्कलरसिप दिएका छौँ र 45-50 लाखको खर्च बिहोर्ने। अब थप हामी गेटा खोल्दैछौँ, त्यहाँ फेरि विद्यार्थीको 75%, फेरि उता सिट बढाउँदैछौँ उसमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, अरू स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खोल्दैछौँ, अरू विश्वविद्यालयहरू खोल्दैछौँ। त्यसो भएपछि स्वास्थ्य शिक्षामा खास गरी युजीमा हामीले दिने गरेका छौँ। त्यसो भएर यो धेरै असन्तुलित र एकतर्फ बजेट बेसरी खन्याउने, अरूतर्फ चाहिँ शिक्षा के भइराखेको छ भन्ने कुरामा बढी ध्यान नजाने कुरा भइरहेको छ। यसमा पुनर्विचार गरिनै पर्छ। कति सक्छौँ हामी? अरू इन्जिनियर पढ्नेलाई किन नदिने स्कलरसिप, अरू विधा पढ्नेलाई किन नदिने? डाक्टर मात्रै भएर समाज चल्छ र? डाक्टर मात्रैलाई सुविधाका साथ उत्पादन गर्ने, अरू उत्पादन नगर्ने त्यस्तो कुरा हुन्छ र? त्यसकारण अरू सबै शिक्षाले पनि कति कति प्राप्त गर्न सक्छ, त्यस कुरालाई हेरेर आम जनताको एक्सेसभित्र छोराछोरी सबैले पढाउन सकुन्, त्यहाँ सुविधा पुर्याउन सकियोस् भन्ने कुराको एक्सेसभित्र पुर्याउनुपर्छ एजुकेसनलाई। एउटा एजुकेसनलाई मोडर्न टेक्नोलोजी युक्त र जीवन उपयोगी, बेरोजगार जन्माउने जुन विगतको ट्रेडिसन हो, त्यो विगतको कुरालाई हामीले सच्याएर अनुत्पादक र बेरोजगार खालको चाहिँ जनशक्ति तयार गर्ने होइन। जनशक्ति हामी तयार गर्ने होइन, निकम्मा बनाउँछौँ। उहिले नै एकजना विद्यार्थी आयो, गरिब परिवारको विद्यार्थी, ब्याचलर गरेर आयो, अनि के भन्छ भने म कहीँ पनि जब पाइनँ, मैले जब पाउँदिनँ, जब पाउने सम्भावना छैन, पढाइ ठिकै छ मेरो, नराम्रो छैन, कहिले पनि ब्याग लगाएर फेल भएर यस्तो यस्तो गरेर आएको होइन, राम्रैसँगले म आएको विद्यार्थी हुँ, तर जब पाइनँ। एउटा कुरा भन्नुहोस्, हलै जोत्न म फर्किनुपर्छ भने मलाई 15 वर्षदेखि हलो जोत्न दिएको भए मेरो बाउलाई हलो जोत्न मलाई सिकाउँथे, त्यही दिएको भए मेरो ज्यान पनि त्यसै अनुसारको हुन्थ्यो। 25 वर्षको भएँ, 25 वर्षमा म हलो जोत्ने ज्यानसहितको, हलो जोत्ने सिपसहितको, त्यो स्टामिना सहितको मान्छे हुन्थेँ। अब कलेज र युनिभर्सिटी मात्रै गएको स्टामिना त मसँग छैन, काम गरेको स्टामिना छैन, मेरो त्यस्तो बनाएको छैन काम गरेको। यसो व्यायाम गर्ने कुरा, एकछिन व्यायाम गर्ने कुरा, एकछिन पसिना निकाल्ने कुरा र दिनभरि हलो कोदालो गर्ने कुरा त फरक हो। त्यस कारण मेरो स्टामिनै छैन। एउटा कुरा म त्यो हलो जोत्नै सक्दिनँ, यथार्थ कुरो त्यो हो। जस्तो हलो जोतिन्छ हाम्रोमा मोडर्नाइज त भएको छैन एग्रिकल्चर, त्यस कारण मोडर्न एग्रिकल्चर म गर्न सक्दिनँ। अब पुरानै ट्रेडिसनल एग्रिकल्चर गर्न मेरो ज्यानले पनि दिँदैन। अर्को, मलाई गाउँका साथीभाइले भन्छन्, अनि त पढ्न चाहिँ किन गएको त, नपढिकन हलो जोत्न सकिँदैन थियो र, यत्रो खर्च कति खर्च भयो भन्छन्। अब यति खर्च भयो, 25 वर्षको भएँ, यति बेरसम्म मेरो खर्च पनि खेर गयो, उमेर पनि खेर गयो, अनि हलै जोत्न आइस् त, बडा कुद्या थिइस् त, कलेज कलेज के के भनेर विश्वविद्यालय भनेर कुद्या थिइस्, के भयो त भनेर मलाई सोध्छन्, के जवाब दिने त? त्यसो भएर मलाई बाँच्न पुग्ने खालको चाहिँ नि एउटा जागिर चाहियो, नत्र भने जवाफ दिनु पऱ्यो मलाई, मेरो खर्च कसले किन खर्च गरे, हलो जोत्नलाई विश्वविद्यालय पढ्नुपर्छ भन्ने उसको तर्क थियो, जायज तर्क हो। अब मसँग त जागिर थिएन, मैले दिने कुरा भएन। मैले त भने यो एजुकेसन सिस्टममै जीवन उपयोगी शिक्षा र जब क्रिएट गर्ने खालको शिक्षा र स्वरोजगार हुने खालको शिक्षातर्फ लानुपर्छ भन्ने मेरो मान्यता छ। तर सकिया छैन, गर्दै जानुपर्छ बाबु भने गर्दै जानुहुन्छ, ठिक छ। मेरो के भइहाल्छ नि, गर्दै जाँदाखेरि कति वर्ष भयो त मेरो चाहिँ के हुन्छ? मेरो भनेको म मात्रै छैन नि त, म भनेको धेरैको कुरा हो यो। अर्थात् यो एउटा एक्जाम्पल हो, यो भाँडाको भातको एउटा सिता हो। त्यो सिता छामेपछि सबै सिता त्यस्तै त्यस्तै छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि हाम्रो एजुकेसन सिस्टमको उसले दर्दनाक एउटा कुरा सुनाउँथ्यो। यस कुरालाई अरूले बाहिर कुरा गर्नु, चर्चा गर्नु, टिका टिप्पणी गर्नु, आलोचना गर्नु बेग्लै कुरा हो। हामी त त्यो काम गर्ने ठाउँमा छौँ नि त। काम गर्ने ठाउँमा हामी भएको हुनाले हामीले तत्सम्बन्धमा ड्रास्टिक चेन्ज, ड्रास्टिक रिफर्म यो चिज चाहिँ नि हामीले गर्नुपर्नेछ, यसमा सोच्नुपर्नेछ। यही शिक्षा क्षेत्रका मान्छेले नै सोच्ने हो, जो अत्यन्त एक्सपिरियन्स छन्, जो युनिभर्सिटी चलाइराखेका छन्, युनिभर्सिटीमा काम गरिराखेका छन् र विभिन्न एजुकेसनल इन्स्टिच्युटमा काम गरिराखेका छन्। हो यस्तै मान्छेहरूले नै सोच्ने हो जो यहाँ हामी छौँ, अनि हामीले नै सोच्ने हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि ट्रेडिसनल ढङ्गले चल्दैछ चलिरहन्छ भन्ने हिसाबले होइन, यसै गरी चलेर आएको थियो भन्ने हिसाबले होइन कि मौजुदा परिस्थितिमा हामीले एक्लामेटाइज भन्छ नि, एक्लामेटाइज्ड हुने होइन कि आफूलाई नयाँ ढङ्गले विकास गरेर लिएर जानु पर्यो, नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्नु पर्यो, हाम्रा इन्स्टिट्युसनहरूलाई नयाँ ढङ्गले कसरी लान सकिन्छ र हाम्रो कम्पिटेन्सी, ग्लोबल कम्पिटेन्सी र बेटर देन अदर्स बनाउन नसकिने कुरा छैन, त्यो कसरी गर्न सकिन्छ भन्ने सोच्नुपर्नेछ। त्यसकारण हिँड्दैछ हिँड्दैछ, हिँडिराखेका छौँ, यही बाटो हिँडिराखेका छौँ भनेर होइन। यस मामलामा काठमाडौँ युनिभर्सिटीले केही गरेको छ, नयाँ चिज नयाँ तरिका दिनलाई काठमाडौँ युनिभर्सिटीले केही गरेको छ, तर केही गरेको छ, स्पष्ट छ, देखिने गरी छ, तर पर्याप्त छैन, अझै अगाडि बढाउनु पर्नेछ। आजकल एउटा एकदमै प्रचलित ढङ्गले भनाइ आउने गरेको छ, परिवर्तन भिजिबल छ, टेन्जिबल छ, क्लियर छ, परिवर्तन छ, तर it's not enough.
हामी अगाडि बढ्नुपर्नेछ भन्ने कुरा चाहिँ यसलाई ध्यानमा राखेर हामी अगाडि जानुपर्छ। अब भोलि हामी कति सङ्ख्या अरे विद्यार्थीको जम्मा
1129।
1129 जना विद्यार्थीहरूलाई आफ्ना तहबाट कोही एकजना पिएचडी होइन, पिएचडीमा एकजना,
एक विषयमा अरू
एक विषय अरू पनि छ ए त केही पिएचडीमा, केही मास्टर्समा, केही ब्याचलरमा गरेर दिँदैछौँ, हामी दीक्षा दिँदैछौँ। र दीक्षान्त समारोहमा हामी सबै उपस्थित हुने नै छौँ। भोलि सबै उपस्थित हुन्छौँ होइन?
यहाँ
सबै उपस्थित हुनेछौँ। मेरो पनि आग्रह छ, उपस्थित हुनेछौँ। र आज जसलाई हामीले मनोनयन गरेका छौँ उहाँहरूलाई पनि आमन्त्रण गर्नेछौँ र उहाँहरू पनि हुनुहुनेछ। नयाँ सभासद साथीहरू, नवनियुक्त सभासद साथीहरूसँग हाम्रो परिचय भेटघाट पनि हुनेछ। तपाईँहरू त अब आफ्नो क्षेत्र भएको हुनाले चिन्नुहुन्छ होला, हामीले अलिकति चिनजान पनि गर्नुपर्छ। भोलि चिनजान पनि हुनेछ। सबै साथीहरूको त्यहाँ सहभागिता अपेक्षित छ। भोलि सम्भवतः अब सिनेट बसिरहनु परेन होइन, आजै हामी बस्यौँ। जस्तो ग्रेस लिस्टका लागि तुरुन्त अगाडि बस्थ्यौँ, हतार हतार हुन्थ्यो, त्यो नहुने भयो। सुविस्तासँग हामीले ठिक ढङ्गले काम गरेका छौँ, ठिक ढङ्गले काम गर्ने शैली अपनाएका छौँ। आजै हामीले टुङ्ग्याएर रेडी भएर बसेका छौँ। भोलि सोझै दीक्षान्तमा जानेछौँ र दीक्षान्त प्रदान गर्नेछौँ। भोलि दीक्षान्तमा भेट हुने गरी आज यो बैठक म यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।